Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सर्वोच्च जेसिसले सप्ताहव्यापी कार्यक्रम गरेको छ। अत्यन्त उल्लेखनीय काम अहिलेसम्म गर्दै आएको छ। यसका लागि उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो शासन आज थोरै विधिको शासनमा तुवालो लागेको हो कि भन्ने भान छ मेरो विचारमा। अहिले नेपालको स्थिति त्यस्तो छ, हत्या, हिंसा, बलात्कार र एउटा राष्ट्र प्रमुखको हातमा अहिले सम्पूर्ण अधिकार, हिजो त्यो जुन राजाको अधिकार थियो सेना चलाउनेदेखि अदालतदेखि सम्पूर्ण अधिकार आज प्रधानमन्त्रीसँग छ। त्यसकारणले यो विधिको शासनप्रति पनि अब युवाहरू सजग हुनुपर्ने अवस्था आएको छ। तपाईँहरूले धेरै कुरा गर्नुभएको युवा साथीहरूले, र एउटा कुरा मैले त्यो सम्बन्धी बढी कुरा गर्दिनँ। अर्को कुरा, समाजमा अत्यन्त विकृति छ। हाम्रो समाजमा हामीले धेरै सिकाउनु पर्नेछ। समाजमा अहिले के छ भन्दा मेरो घर नभएको चिन्ता छैन, अर्काको घर भएकोमा चिन्ता छ। मलाई पैसा नभएकोमा चिन्ता छैन, अर्काले पैसा कमाएकोमा चिन्ता छ। मेरो छोरोले एसएलसी पास गर्दैन कि गर्दैन, अर्काको छोराले पास गरेकोमा चिन्ता छ। यस्तो किसिमको कुसंस्कारहरूले गर्दा हामी अहिले अत्यन्त दुखित छौँ, हामी दुखित भएका छौँ। त्यस कारणले अब आउने दिनमा जेसिसले धेरै किसिमको चाहिँ यस्ता प्रोग्रामहरू गरोस्, प्रशिक्षण कार्यक्रम गरोस्। यसका लागि हामीले गर्नुपर्ने, नगरपालिकाले गर्नुपर्ने सम्पूर्ण सहयोग यहाँहरूलाई गर्न तयार छु। मेरो धेरै बेर बसेर तपाईँहरूको गीत सुन्ने, नाच हेर्ने इच्छा थियो, मेरो स्वास्थ्यका कारणले म धेरै बेर बस्न सकिनँ। यसका लागि क्षमा माग्दै यस कार्यक्रमको सफलता कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
शिक्षा लिनुपर्छ आत्मबल बढाई। उच्च शिक्षा लिनुपर्छ आत्मबल बढाई। निरन्तरता दिनुपर्छ आफ्नो पढाइ। निरन्तरता दिनुपर्छ आफ्नो पढाइ। निरन्तरता दिनुपर्छ आफ्नो पढाइ। निरन्तरता दिनुपर्छ आफ्नो पढाइ। निरन्तरता दिनुपर्छ आफ्नो पढाइ।
आफैबाट सुरु गरौँ सोच परिवर्तन, सुरक्षित समाजको गरौँ सिर्जना, सुरक्षित समाजको गरौँ सिर्जना, सुरक्षित समाजको गरौँ सिर्जना, सुरक्षित समाजको गरौँ सिर्जना, सुरक्षित समाजको गरौँ सिर्जना। अन्धविश्वास कुरीति अझै हट्न सकेन, घर घरमा महिला पीडित छ किन, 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 घर घरमा महिला पीडित छ किन।
ख्याल भइन परै आफ्नो माया गराने,
ख्याल भइन परै आफ्नो माया गराने,
त्यही भएर होला नारी पछि परने,
त्यही भएर होला नारी पछि परने, त्यही भएर होला नारी पछि परने, त्यही भएर होला नारी पछि परने, त्यही भएर होला नारी पछि परने, त्यही भएर होला नारी पछि परने।
हे परिवार सम्हाल्नु पर्ने सधैँ महिलाले,
परिवार सम्हाल्नु पर्ने सबै महिलाले,
स्वास्थ्य पनि राखौँ है ध्यान बलिलाई।
स्वास्थ्य पनि राखौँ है ध्यान बलिलाई, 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 स्वास्थ्य पनि राखौँ है ध्यान बलिलाई।
हे बिस्तारी राखेको तरकारी खानाले,
बिस्तारी राखेको तरकारी खानाले,
गयो हजुर कतिको ज्यान बलिलाई।
गयो हजुर कतिको ज्यान बलिलाई, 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 गयो हजुर कतिको ज्यान बलिलाई।
हे अर्ग्यानिक खायौँ भने रोगले हामीलाई छुँदैन,
अर्ग्यानिक खायौँ भने रोगले हामीलाई छुँदैन,
तरकारीमा विषादी राख्न हुँदैन,
तरकारीमा विषादी राख्न हुँदैन, तरकारीमा विषादी राख्न हुँदैन, तरकारीमा विषादी राख्न हुँदैन, तरकारीमा विषादी राख्न हुँदैन, तरकारीमा विषादी राख्न हुँदैन।
हे मानव जाति राक्षस पनि असुरक्षित भएको छ,
मानव जाति राक्षस पनि असुरक्षित भएको छ,
हत्या हिंसा बलात्कार बढ्दै गएको छ,
हत्या हिंसा बलात्कार बढ्दै गएको छ, हत्या हिंसा बलात्कार बढ्दै गएको छ, हत्या हिंसा बलात्कार बढ्दै गएको छ, हत्या हिंसा बलात्कार बढ्दै गएको छ, हत्या हिंसा बलात्कार बढ्दै गएको छ।
हे अपराधी खुले आउँछन् निर्दोषी थुनिने,
अपराधी खुले आउँछन् निर्दोषी थुनिने,
बुढे बालक बलात्कार भएको सुनिने,
बुढे बालक बलात्कार भएको सुनिने, बुढे बालक बलात्कार भएको सुनिने, बुढे बालक बलात्कार भएको सुनिने, बुढे बालक बलात्कार भएको सुनिने, बुढे बालक बलात्कार भएको सुनिने।
हे न त भन्छन् बाउले छोरी, न त भन्छन् दिदीभाइ,
न त भन्छन् बाउले छोरी, न त भन्छन् दिदीभाइ,
महिलाको अधिकार यही हो कि बलिलाई,
महिलाको अधिकार यही हो कि बलिलाई, महिलाको अधिकार यही हो कि बलिलाई, महिलाको अधिकार यही हो कि बलिलाई, महिलाको अधिकार यही हो कि बलिलाई, महिलाको अधिकार यही हो कि बलिलाई।
हे युवा जति विदेशतिर रितै गाउँ सहर,
युवा जति विदेशतिर रितै गाउँ सहर,
खाडी मुलुक जान्छु भन्ने अड्काउ।
खाडी मुलुक जान्छु भन्ने अड्काउ, खाडी मुलुक जान्छु भन्ने अड्काउ, खाडी मुलुक जान्छु भन्ने अड्काउ, खाडी मुलुक।
जेसिसका अध्यक्षज्यू, त्यसै गरी जनप्रतिनिधि वार्ड अध्यक्षज्यूहरू, पर्वत जेसिसको विभिन्न तह र तब्कामा रहेर काम गरिरहनुभएका जेसिस कर्मीहरू, पत्रकारज्यूहरू र यस तीज गीत प्रतियोगितामा आफ्नो प्रतिभालाई देखाउनको लागि पाल्नुभएका महिला दिदीबहिनीहरू र शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ धेरै वक्ताहरू बोलिसक्नु भएको छ। हामीले धेरै प्रतियोगीहरूको गीत र नाच हामी हेरिसकेका छौँ। वास्तवमै पर्वत जेसिसले अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमहरू गर्दै आएको छ। म पर्वत जेसिसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालमा जसरी जेसिसले एउटा अत्यन्तै महत्त्वपूर्ण नारा लिएर शासन चाहिँ व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने अत्यन्तै महत्त्वपूर्ण नारा लिएर यो जेसिस स्थापना भएको छ र आजसम्म यो स्थापना कालदेखि आजसम्म अत्यन्तै महत्त्वपूर्ण कार्यहरू गर्दै आएको छ। समाज विकासका हरेक चरणहरूलाई सकारात्मक समाज निर्माणको लागि होस् या समाजमा विकास निर्माणका कार्य होस् या।
अपाङ्ग लगायतका हरेक व्यक्तिहरूलाई कुनै न कुनै किसिमले सहयोग गर्दै आएको छ। र यस अत्यन्तै महत्त्वपूर्ण संस्थाको यस कार्यक्रममा वास्तव झल्काएको छ कि आजका युवाहरूले शासन जहिले पनि विधिबाट होस् भन्ने चाहेका हुन्छन्। हुन त लामो इतिहास, यो समाज विकासको लामो इतिहासलाई हेर्दा, आजसम्म यो मुलुकमा परिवर्तन भएको इतिहासलाई हेर्दा युवाहरूको अथक प्रयासले युवाहरू चाहिँ सशक्त रूपमा लागेर प्रजातन्त्रको स्थापना भयो, डेमोक्रेसी आयो। प्रजातन्त्रमा जहिले पनि विधिको शासन हुन्छ, जनताहरूलाई प्रत्यक्ष रूपमा सहभागिता गराइएको हुन्छ, समाजमा रहेका हरेक व्यक्तिहरूको प्रतिनिधित्व गरेको हुन्छ। एउटा सरकार चलाउँदै गर्दा सरकारमा हरेक व्यक्तिहरूको प्रतिनिधित्व र आवाजको सुनवाई भएको हुन्छ। हामी सबैले त्यही चाहना गरेका छौँ, कुनै एउटा व्यक्ति हाबी भएको हामी देख्न चाहँदैनौँ। मैले प्रत्यक्ष रूपमा केही कुरा टिका टिप्पणी नगरिकन तपाईँहरूले प्रत्यक्ष रूपमा भोगिराख्नु भएको छ। अहिले हामी यो देशमा कुन स्थितिमा गुज्रिरहेका छौँ, हामीले चाहेको प्रजातन्त्र, हामीले ल्याएको सरकार कुन स्थितिमा गइराखेको छ, वास्तवमा हामीले यो स्थितिमा आउने हाम्रो चाहना हो कि होइन, यो गम्भीरतापूर्वक सोच्नुपर्ने आवश्यकता छ। हामी स्वतन्त्रपूर्वक बोल्न पाएका छैनौँ। एउटा पत्रकारले प्रत्यक्ष रूपमा घटनास्थलमा देखेको कुरा प्रत्यक्ष रूपमा लेख्न पाएको छैन। न्यायालयमाथि चाहिँ अवरोध गरिएको छ। प्रधानमन्त्रीले सम्पूर्ण अधिकारहरू एउटा व्यक्तिमा निहित गरिएको छ। त्यस कारणले म धेरै कुरा पनि गर्दैमा प्रजातन्त्रको एउटा जड बलियो हुनु परेको छ, व्यक्ति बलियो होइन, शासन बलियो हुनु परेको छ, विधि बलियो हुनु परेको छ। न्याय र कानुन भनेको यस्तै महिला असहाय अशक्तहरूको प्रतिनिधित्व र बोल्ने खालको न्याय कानुन बन्नु परेको छ। निर्मला पन्तका कुराहरू जहाँ सुनवाई भएको छैन त्यो हामीलाई मान्ने छैन। त्यस कारणले हामीले धेरै गीतहरू सुन्यौँ। हामी सबैले चाहेका छौँ यो मुलुकमा विकास चाहेका छौँ, समृद्धि चाहेका छौँ। हाम्रो आमा दिदीबहिनीहरूले भन्नुभयो, गीतबाट नै प्रष्ट भएको छ कि हामीले यो मुलुकमा शान्ति चाहेका छौँ, हामी आत्मनिर्भर हुन चाहेका छौँ। हामी सडक र गल्लीमा हिँड्दाखेरि म के भन्न चाहन्छु भने प्रबल जेसिसको जुन अभियान छ, यो अभियान सशक्त रूपमा अगाडि बढोस्। एउटा सरकारले गर्न नसकेको काम यो जेसिसले गरेको छ। वास्तवमा एउटा गुड गभर्नेन्सको पक्षबाट यो जेसिस हिँडिराखेको छ, सुशासनको मार्गमा यो जेसिस हिँडिराखेको छ, जवाफदेहिताको मार्गमा यो जेसिस हिँडिराखेको छ। त्यसकारण मैले सम्पूर्ण जेसिस कर्मीहरूलाई यहाँको अभियानप्रति हृदयदेखि नै स्वागत गर्दै अबका दिनहरूमा जसरी तपाईँहरूले रोगी आज मात्र क्यान्सर पीडितलाई जुन खालको सहयोग गर्नुभयो, अत्यन्तै तपाईँले निरन्तर रूपमा अगाडि बढाउनुहोस्। तपाईँहरूको साथमा स्थानीय सरकार छ, कुस्मा नगरपालिका छ भनेर पनि म भन्न चाहन्छु। र अन्तमा म धेरै कुरा नगरिकन जो प्रतियोगीहरूले जुन खालको आफ्नो आफ्नो तवरले चाहिँ प्रस्तुति राख्नु भएको छ, अत्यन्तै शानदार छ। मलाई लागिरहेछ कि सबैको शब्द सुन्दाखेरि निर्णायक मण्डललाई पनि निर्णय गर्न अप्ठ्यारो भइराखेको होला जस्तो लागेको छ। त्यसकारण अन्त्यमा जो प्रथम हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै शुभकामना, धन्यवाद दिँदै जो प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ उहाँहरूलाई अझ थप प्रयास गरी आगामी दिनहरूमा अझै पनि यहाँहरूको भनौँ न मेहनत पुगेछ, मैले अझ राम्रो गर्नुपर्छ भन्ने साहस भित्रबाट एउटा मनोबल र मनो आकाङ्क्षालाई चाहिँ वृद्धि गर्दै अन्य कार्यक्रमहरूमा पनि यहाँहरूको सहभागिता हरेक कार्यक्रममा देखेकी छु मैले। आमा महिला दिदीबहिनीहरू अति नै प्रतिभाशाली हुनुहुन्छ हरेक हरेक क्षेत्रबाट। यहाँहरूको अभियान सधैँभरि निरन्तर रूपमा रहनेछ। तपाईँहरूको साथमा स्थानीय सरकार छ। यहाँ धेरै कुराहरू आइसके। वास्तवमै तपाईँहरूलाई कसरी हामी सशक्त बनाउन, तपाईँहरू आत्मनिर्भर बन्ने विषयमा स्थानीय सरकार तपाईँहरूको साथमा छ भन्दै आजदेखि